How to screen record in your computer, त्यो हो OBS, open broadcaster software. OBS एउटा फ्री र ओपन सोर्स सफ्टवेयर हो जुन रेकर्डिङ र लाइभ स्ट्रिमको लागि युज गर्ने गरिन्छ। यो device capture, scene composition, encoding, recording र ब्रोडकास्टिङ गर्नको लागि युज गरिन्छ। OBS YouTube, Twitch, Instagram, Facebook आदिहरूमा यसबाट लाइभ स्ट्रिम दिन सकिन्छ। कम्प्युटरको लागि अहिले एकदम चल्दो सफ्टवेयर हो जुन एकदम फ्री रहेको छ। तपाईहरुले यसलाई फ्रीमा युज गर्न सक्नुहुन्छ। नमस्कार सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ बिग संसारमा। म हुँ विकास पोखरेल। आज तपाईलाई मैले OBS बाट कसरी स्क्रिन रेकर्ड गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। त्योभन्दा अगाडि सबभन्दा पहिला अगाडि हामीले OBS कसरी इन्स्टल गर्ने तपाईको कम्प्युटरमा भनेर सिकाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिला तपाई आफ्नो ब्राउजरमा जानुहोस्। EDG जुन ब्राउजर तपाईको एभाइलेबल छ त्यसमा जानुहोस्। त्यसमा गएपछि म क्रोम ब्राउजरमा गएको छु र एड्रेस बारमा गएर OBS studio अथवा OBS project हाने project.com सिधै तपाईले यो एड्रेस हानेर पनि गर्न सक्नुहुनेछ। obsproject.com हानेपछि यस्तो इन्टरफेस देखाउँछ OBS को, जुन ओपन ब्रोडकास्टर सफ्टवेयर भनेर देखाएको छ। त्यसमा विन्डो, म्याक र लिनक्सको लागि एभाइलेबल गराइएको छ। यो एकदम फ्री एन्ड ओपन सोर्सेस हो, सफ्टवेयर हो। तपाईले यहाँ रेकर्डिङ र लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ भनेर देखाइएको छ। र म यो विन्डोजको लागि इन्स्टल गर्न गइरहेको छु। विन्डोमा क्लिक गर्छु किनकि मेरो कम्प्युटर विन्डोज सफ्टवेयर रहेको हुनाले म विन्डोमा क्लिक गर्न गइरहेको छु। विन्डोमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, thank you for downloading OBS studio भनेर तलपट्टि डाउनलोडिङ भइरहेको छ। जुन यसलाई भिडियोलाई अझ फास्ट र सर्ट गराउनको लागि मैले यो डाउनलोड प्रोसेसलाई स्किप गर्न गइरहेको छु। यस, फाइनल्ली OBS स्टुडियोको exe file complete भएको छ। त्यसलाई मैले ओपन गर्न गइरहेको छु। ओपनिङ भनेर देखाएको छ। तपाईले यसमा केही गर्नु पर्दैन, सिधै कन्टिन्यू गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईले लाइसेन्स एग्रिमेन्टको रिभ्यू देखाउँछ, त्यसमा I एग्रीमा क्लिक गर्नुहोस्। I एग्रीमा क्लिक गरिसकेपछि इन्स्टल लोकेसन चुज गर्न पठाउँछ, केही चेन्ज गर्नु पर्दैन। त्यसपछि यसलाई पनि बाई डिफल्ट राखेर तपाईले इन्स्टलमा क्लिक गर्नुहोस्। इन्स्टलमा क्लिक गरिसकेपछि प्रोसेस सुरु हुन्छ, इन्स्टलिङ हुँदैछ। कम्प्लिटिङ OBS studio complete भएको छ। मेन चिजहरू सिकाउन गइरहेको छु। सबभन्दा पहिला OBS को तपाईलाई यस्तो इन्टरफेस देखाउँछ। यस्तो इन्टरफेसमा स्टुडियो मोडमा तपाईलाई देखाउन गइरहेको छु। यस्तो इन्टरफेस यहाँ तपाईको यहाँ सिन र सोर्समा राखेका चिजहरू यहाँ देखाउँछ अनि यसको ट्रान्जेक्सनले तपाईलाई आउटपुट भनेको यहाँ देखाउने गर्दछ। सबभन्दा पहिला यसको सेटिङमा जाउँ र तपाईलाई स्क्रिन रेकर्ड गर्नको लागि मेन के के कुराहरू सेटिङ गर्नुपर्ने हुन्छ त्यो तपाईलाई मैले सिकाउन गइरहेको छु। सबभन्दा पहिला जेनरलमा यसमा खासै गर्नुपर्ने केही पनि छैन। स्ट्रिममा पनि यो तपाई लाइभ स्ट्रिमको लागि मात्रै युज हुने गर्दछ। मेन मैले भिडियोलाई सजिलो र सर्टकट गराउनका लागि अथवा मेन टपिकसँग सम्बन्धित रहेको हुनाले मैले तपाईलाई स्क्रिन रेकर्डसँग सम्बन्धित मात्र कुराहरू सिकाउन गइरहेको छु। त्यसको लागि आउटपुटमा जानुहोस्। आउटपुटमा गएपछि रेकर्डिङ देख्नुहुनेछ। रेकर्डिङमा गएर यो रेकर्डिङ पाथ भनेर तपाईँले कुन फोल्डरमा सेभ गर्ने हो त्यसमा यहाँ ब्राउजरबाट चुज गर्न सक्नुहुनेछ। त्यसै गरी यो generate file name without space भनेर जुन तपाईँले सेभ गर्ने बेलामा भिडियो स्पेससित सेभ गर्ने हो कि विथआउट स्पेस सेभ गर्ने भन्ने कुरा यसबाट सकिन्छ। अनि रेकर्डिङ क्वालिटी कस्तो, सेम एज स्ट्रिम, स्ट्रिमसँग सेम एज हो कि अथवा यसलाई छुट्टै गर्ने भन्ने विषयमा यसलाई सबभन्दा राम्रो तपाईँले हाई क्वालिटी मिडियम फाइलमा क्लिक गर्न सक्नुहुनेछ। अनि त्यस्तै गरी अर्को अप्सन भनेको रेकर्डिङ फर्मेट। रेकर्डिङ फर्मेटमा तपाईँले MKV फाइलहरू धेरैजसोमा सपोर्ट नगर्ने हुनाले युट्युबको लागि सबभन्दा राम्रो MP4 अथवा कुनै पनि प्रोजेक्टको लागि सबैभन्दा एभाइलेबल हुने सबैतिर र सबैभन्दा सजिलो MP4 format नै भएको हुनाले MP4 मा क्लिक गर्दा राम्रो। अनि इन्कोडर बाई डिफल्टै छोड्नुहोस् यो। अनि यति गरिसकेपछि तपाईँले एप्लाई गर्नुहोस्।
एप्लाई गरिसकेपछि अब अडियो एक्सटर्नल सोर्सेसहरू भए पर अडियोमा तपाईँले युज गर्न सक्नुहुनेछ। त्यसबाहेक अर्कोमा म भिडियोको बारेमा सिकाउन गइरहेको छु। यो क्यानभास भनेर देखाएको छ, यो बाई डिफल्टै राख्नुहोस्। अनि यसको आउटपुट भनेको तपाईँले 1920 बाई 1080 गर्न सकिन्छ। यसमा गरिसकेपछि एप्लाई गर्नुहोस्। अब तपाईँको अर्को इम्पोर्टेन्ट भनेको यो सेटिङमा गर्नुपर्ने हटकी। हटकीमा हामीले रेकर्डिङसँग सम्बन्धित मात्रै टपिक भएको हुनाले तपाईँलाई मैले रेकर्डिङमा हटकीमा प्रायः जसो कन्डिसनहरूमा यहाँबाट स्टार्ट रेकर्डिङ भनेर यहाँबाट स्टार्ट गरिसकेपछि हाम्रो स्क्रिनहरू अन्य स्क्रिनहरू रेकर्ड हुन सुरु गर्दछ। तर हामीले सर्टकट की राख्यौँ भने कन्ट्रोल ओ स्टार्ट रेकर्डिङको लागि, कन्ट्रोल एस स्टपको लागि राखेर एप्लाई गरेर हामीले ओके थिच्यौँ भने तपाईँले अब यसलाई मिनिमाइज गरेर डाइरेक्ट जहाँबाट पनि मिनिमाइज गरेर जहाँबाट पनि तपाईँले कन्ट्रोल ओ दाबिसकेपछि डाइरेक्ट स्टार्ट हुने गर्दछ। यसको सर्टकट सजिलो हुने हुनाले जहाँबाट पनि हामीले सजिलो यसलाई एप्स खोलिरहनु पर्ने हुँदैन। यति गरिसकेपछि अर्को मेन तपाईँलाई मैले सिकाउन गइरहेको छु सिन। साइडमा देख्नुभएको छ। यो सिन के हो भन्दाखेरि कुनै टपिक भन्दा पनि भयो। सिन क्रिएट गर्नको लागि तपाईँले यहाँबाट एड गर्न पनि सक्नुहुनेछ नि, अथवा यहीँ सिनलाई रिनेम गरेर पनि गर्न सकिन्छ। म रिनेम गरेर गर्न गइरहेको छु। रिनेममा मेरो सिनको प्रोजेक्टको नाम के हो भन्दाखेरि रेकर्डिङ स्क्रिन, SCREN screen भनेर मैले सेभ गरेको छु। अब यो सिन क्रिएट गरिसकेपछि तपाईँले अब सोर्स क्रिएट गर्नुपर्ने हुन्छ। सोर्स क्रिएट अहिलेसम्म कुनै पनि छैन, त्यसकारण सोर्स क्रिएट गर्नलाई यहाँ एड लेस चिन्ह देखाएको छ, त्यहाँबाट एड गर्न पनि सकिन्छ। एड गरिसकेपछि यहाँ तपाईँले डिस्प्ले क्याप्चर भनेर देख्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। अनि त्यसमा बाई डिफल्ट ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईँलाई यस्तो इन्टरफेस आउँछ, केही डराउनु पर्दैन। अनि यहाँ डिस्प्ले भनेर देखाएको छ, 1920 बाई 1080 भनेर देखाएको छ। डिफल्ट बाई ओके गर्नुहोस्। यो तपाईँको अहिले ओबिएस विन्डोको इन्टरफेस देखाइरहेको छ। फर इक्जाम्पल तपाईँलाई मैले मिनिमाइज गरेपछिको इन्टरफेस देखाएको, जुन अहिले मेरो यो यतापट्टिको यो डेस्कटप प्लस अनि यो मिनिमाइज ओबिएस स्टुडियो देखाएको छ। अनि यति गरिसकेपछि तपाईँले यहाँबाट स्टुडियो मोडबाट पनि हेर्न सक्नुहुनेछ यसलाई ट्रान्जेक्सन गरेर। अनि यति गरिसकेपछि हामीले स्टार्ट रेकर्डिङमा क्लिक गरेर यसलाई मिनिमाइज गरेर पनि गर्न सक्छौँ, अथवा डाइरेक्ट हामी सर्टकट की राखेका थियौँ त्यसको मद्दतबाट कन्ट्रोल ओ को मद्दतबाट स्टार्ट गर्न सक्छौँ, अथवा कन्ट्रोल एस थिचेर स्टप रेकर्डिङ गरेको भिडियो कहाँ गएर बस्छ भन्ने कुरा पनि मैले तपाईँलाई देखाउन गएको छु। त्यसको लागि तपाईँ फाइलमा जानुहोस्। फाइलमा गइसकेपछि सो रेकर्डिङ भनेर यहाँ टपमा देखाएको छ सुरुमै। सो रेकर्डिङमा गएर क्लिक गरिसकेपछि अहिलेसम्म तपाईँले रेकर्डिङ गरेका सम्पूर्ण भिडियोहरू यहाँ देखाउनेछ। अनि यसको साथसाथै तपाईँले रेकर्डिङ गर्दाखेरि डेस्कटप अडियो हो, यो अडियो मिक्सर हो, डेस्कटप अडियो अन गर्ने कि नगर्ने भन्ने कुराहरू अथवा यसलाई कम गर्नु वा घटबढ गर्न पनि सकिन्छ। यहाँबाट बिल्कुल डेस्कटप अडियो अफ गर्न पनि सकिन्छ, अन गर्न पनि सकिन्छ। त्यस्तै गरी यो माइक तपाईँले अहिले स्क्रिन रेकर्ड गर्नको लागि जुन माइकको युज गर्नुहुन्छ त्यो माइक म्युट राख्ने हो कि कम बढी गराउने हो त्यो पनि यहाँबाट गर्न सकिन्छ। आजको लागि यति नै। अन्य नयाँ भिडियोहरू हामीले लिएर अवश्य नै आउनेछौँ। त्यसको लागि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्ने हुनेछ, हाम्रो यो भिडियो माया गरेर सेयर गर्नुपर्नेछ र तपाईँलाई टेक्नोलोजी सम्बन्धी कुनै पनि प्रब्लम अथवा कुनै पनि जिज्ञासु छ भने निर्धक्क भएर हामीलाई तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। त्यही टपिकलाई लिएर अथवा तपाईँको कमेन्ट बक्समा राखिएको विचारहरूलाई लिएर नै आगामी दिनहरूमा हामीले तपाईँसँग सम्बन्धित भिडियोहरू लिएर आउनेछौँ। हस् त, धन्यवाद।